हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आज चाहिँ यहाँ सिलगढीमा रातिदेखि नै पानी परेको परेको छ। राति एकदमै धेरै हावापानी आयो अनि र बिहान पनि अहिले पनि कन्टिन्यू नै पानी परिरहेको छ। त्यही कारणले गर्दा म कहीँ जानु पाइनँ र आज चाहिँ मैले यहाँभित्र मेरो यो नर्सरीभित्र मैले काम गरिरहेको छु। पानी पर्दा बाहिरको काम गर्नु सकिँदैन, त्यही कारणले गर्दा मैले यो पानी पर्दाखेरि पनि म यो नर्सरीभित्र चाहिँ कतिवटा कामहरू मेरो रहेको थियो, त्योहरू म अहिले गरिरहेको छु। र म तपाईँहरूलाई देखाउने छु मैले आज यहाँ गरेको कामहरू तपाईँलाई। अनि यो मेरो नर्सरीको अपडेट पनि म तपाईँहरूलाई दिनेछु। र यो चाहिँ मैले हिजो लिएर आएको एउटा प्लान्ट हो, यो हर्सेट हो होला सायद यो है फिलोडेन्ड्रोन। अनि यहाँनिर चाहिँ मेरो योपालि मैले अस्ति फेब्रुअरी महिनामा यो पानीको सिजनमा प्लान्टहरूलाई सेभ गर्नुको निम्ति मैले नर्सरी बनाएको थिएँ। र अहिले म यही नर्सरीभित्र छु र पानी पर्दा पनि यहाँभित्र चाहिँ काम गर्नुलाई चाहिँ सेफ्टी छ, पानीले भेट्दैन। त्यही कारणले गर्दा यहाँ कतिवटा मेरो प्लान्टहरूको मैले प्रोपागेसन गर्दैछु, कतिलाई मैले रिपोर्टिङहरू गरिरहेको छु। र तपाईँलाई मैले पहिल्यैदेखि देखाइरहेको यो मेरो अस्ति मैले काटेको यो मेरो मोन्स्टेरा एल्बो, यहाँनिर मैले बोतलमा अस्ति काटेर पानीमा लगाएको थिएँ, यो कफीको बोतलमा। हेर्नुहोस् यसको रुट एकदमै तपाईँले देख्न सक्नुहुन्छ, रुटहरू बढिरहेको छ र यसको पत्तामा कुनै पनि प्रकारको स्ट्रेस आएन, हेल्दी नै छ एकदमै, यो ओइलिएन। र यो अब केही दिन बादमा टाइम पाउँदाखेरि म यसलाई गमलामा सार्नेछु। र अहिलेसम्म मेरो यो चाहिँ यसको चाहिँ मैले कटिङ गर्नु पाएको छुइनँ, किनभने यो चाहिँ सानै थियो र यसको अलिकति पत्ताहरू पनि अलिक ढिलो ढिलो नै ग्रोथ हुँदैछ। यसको पत्ताहरू अरू जस्तो धेरै भएको छैन। मैले लिएर आएपछि यहाँ यो यसमा खालि दुईवटा मात्रै पत्ता आएको छ, तर यसको फेनिस्ट्रेसन चाहिँ दामी आएको छ। यहाँनिर होलहरू पनि आएको छ र यसको पनि बढ्दैछ, अब ग्रोथ राम्रै हुँदैछ। अनि यो दुईवटालाई चाहिँ मैले स्टार्टिङमा काटेको थिएँ, तपाईँहरूसँग यसको भिडियो पनि अस्ति मैले लेट पोस्टमा सेयर गरेको थिएँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा अलरेडी दुईटैबाट दुईटै दुईवटा सुट आएको छ। यहाँ हेर्नुहोस्, यसको पत्ता पनि निस्किसक्यो, यसमा हाफ मुन आएको छ साइडमा, अनि यसको यो सेकेन्ड पत्ता पनि यसको फेरि निक्लिँदैछ। र यो कटिङबाट चाहिँ मेरो दुईवटा सुट्स यसरी आयो र अर्कोबाट पनि यहाँबाट पनि दुईवटै आएको छ। यसमा भर्खर मात्रै यो हिजो खोलिएको यो पत्ता हो, राम्रो भेरिगेसन आएको छ। अनि यसको पनि यो फर्स्ट पत्ताहरू दुईटैबाट, यो बोटबाट पनि दुईटै सुट्स आयो। अनि यो पुरानो पत्ताहरू चाहिँ मैले यत्तिकै छोडिदिएको छु, म एक दिन यिनीहरूलाई हटाइदिन्छु। मैले यिनीहरूलाई वेट गरिरहेको थिएँ, अब यिनीहरू आएपछि चाहिँ म केही समय पाएको बेला यसको पुरानो पत्ताहरू काटिदिन्छु, ताकि त्यो पत्ताहरूले जति पनि न्युट्रिसनहरू चाहिँ नलिएको होस्। र मैले अहिले चाहिँ विशेष गरी मैले मदर प्लान्टहरू र प्रोपागेसनको लागि मैले कलेक्सन नै गरिरहेको छु र कति कति तयारीहरू चाहिँ अलिअलि मैले बेची पनि रहेको छु। र विशेष गरी चाहिँ म अहिले कलेक्सनकै क्रममा छु र मसँग धेरैवटा फिलोडेन्ड्रोनको, विशेष गरी फिलोडेन्ड्रोनको धेरैवटा भेराइटीहरू कलेक्सन भइसकेको छ। र त्यसमा यो एउटा फ्लोरिडा घाँस पनि छ, हेर्नुहोस्। मसँग यसको यहाँनिर चारवटा छ मदर प्लान्टहरू बनाएर मैले लगाएको, एकदम सुन्दर पत्ता आएको छ। र यो भयो, अनि यो क्यालेथियाहरू भयो, अनि मसँग धेरैवटा स्नेकको भेराइटिसहरू पनि छ, स्नेक प्लान्ट सेन्सेभेरियाको। यो विटनी, यहाँ अलिकति फङ्गसहरू लाग्दैछ, यसको नयाँ सुट्सहरू आउँदैछ यसमा। र यो एग्याप भयो, अनि प्रिन्स अफ ओरेन्ज, हेर्नुहोस् एकदमै यो अझै ओरेन्ज थियो यो पत्ता, अहिले अलिकति पुरानो भइसकेको छ र यसको ओरेन्जपना चाहिँ अलिकति घटिसकेको छ। यो फिलोडेन्ड्रोन बर्ली म्याक्स मैले पहिला नै कटिङ गरेर लगाएको, यसको यहाँ एकदमै योहरू पनि अब मजाले ग्रोथ हुँदैछ। र यो मुनलाइट, फिलोडेन्ड्रोन मुनलाइट मैले भर्खरै मात्रै लिएर आएको यसलाई अस्ति। अनि यहाँको एउटा चाहिँ मैले अलिक ठुलो हाँगा चाहिँ मैले कटिङ गरेर सारिसकेको छु, अरू पनि साइडबाट आइरहेको छ। अनि यो एलोकेसिया ब्याम्बिनो मैले कतिवटा मैले मेरो दोकानमा बिक्री गरेँ। यो चाहिँ मैले एउटा चार पाँचवटा चाहिँ मैले घरमा ल्याएको थिएँ, अझै पनि हेल्दी छ, हेर्नुहोस् यो। अब यसको रेनी सिजन सुरु भयो, गरम, अब एकदमै यो बुसी भएर आउनेछ। यो बर्लीम्याक्स चाहिँ मैले भेरिगेटेड लिएर आएको थिएँ कालिम्पोङबाट, सानो एकदम सानो मैले 500 रुपिसमा लिएर आएको थिएँ। यसको भेरिगेसन सबै हराएर गयो, यो सबै ग्रिन भयो। यस्तो हुन्छ कहिलेकाहीँ प्लान्टहरू, मैले यसलाई धेरै पैसा तिरेर लिएँ, लास्टमा यो नर्मल भयो। यो चाहिँ ग्रिन चाहिँ यो जस्तै भयो। यो चाहिँ सस्तो पनि, यो जहीँ त्यहीँ एभाइलेबल हुन्छ। अनि भेरिगेटेडको चाहिँ अलिकति प्राइस हुन्छ र मैले यो लिएर आएको फर्स्टमा। हेर्नु सबै यसको सायद चान्स छैन होला यसको, किनभने यसको डाक्लाहरूमा पनि स्टेमहरूमा पनि कुनै पनि भेरिगेसन देखिँदैन। सायद यसको भेरिगेसन गयो होला। अब यो नर्मल यो सस्तो प्राइसमा नै यो चाहिँ अब बेच्नुपर्छ। यसबाट चाहिँ मलाई लस भयो, कहिलेकाहीँ यस्तो हुन्छ। र अनि मैले भर्खरै मात्र अस्ति तपाईँहरूलाई व्हाइट प्रिन्सेसको मैले तपाईँहरूलाई मैले देखाएको थिएँ, मैले लिएर आएको। त्यसको चाहिँ मैले टप कटिङहरू गरेर अलरेडी मैले यिनीहरूलाई सारेको छु। र यसमा हेर्नुहोस् तपाईँहरू, राम्रो राम्रो छ पत्ताहरू। नर्सरीमै धेरै राम्रो यिनीहरूको स्याहार पुग्दैन, त्यही कारणले गर्दा एकदमै यिनीहरू कस्तो थियो, स्ट्रेसमा थियो। अनि मैले लिएर टप कटिङ चाहिँ मैले गरेर अलरेडी मैले यो कोकोपिट र पत्ताको लिफ मोल्डमा लगाएको छु र अलरेडी हेर्नुहोस् हेल्दी भइसकेको छ, आउँदैछ एकदम। यसको यिनीहरू अब सर्भाइभ भयो। अब पानी परेको छ, अब चाहिँ यसलाई कुनै पनि प्रकारको मर्नेलाई डर हुँदैन। र मैले 5वटा कटिङ तयार गरेको छु यो व्हाइट प्रिन्सेसको। राम्रो भेरिगेसन छ पत्ताहरूमा। अनि यो पनि स्नेक प्लान्टको नयाँ भेराइटी मैले लिएर आएको थिएँ कालिम्पोङबाट, त्यसमा पनि अहिले दुईवटा आउँदैछ। र यसरी नै एकदमै धेरै आउँदैछ। मेरो प्रोपागेसनको कामहरूमा एकदमै अहिले तेजी भइरहेको छ यो गर्मी सुरु भएपछि। यो मेरो सबैभन्दा ठुलो फ्लोरिडा गोस्ट हेर्नुहोस्, फिलोडेन्ड्रोन फ्लोरिडा गोस्ट। यो चाहिँ मेरो सबैभन्दा पहिलाकै, यो चाहिँ मैले कालिम्पोङबाट, यो पनि कालिम्पोङबाट नै लिएर आएको। र यसको चाहिँ राम्रो ग्रोथ भइरहेको छ। मैले पहिल्यै यसलाई चाहिँ यो 10 इन्चको पटमा लगाइदिएको थिएँ र अब चाहिँ यो लामो हुँदैछ। मलाई यसको टपहरू काटेर अलिकति प्रोपागेसन गर्नुपर्छ होला। अनि यो साइडबाट पनि आइरहेछ उयो नोडहरू, यहाँबाट चाहिँ बढ्छ। र अब म यिनीहरूलाई समय पाएको बेला यसको पनि म कटिङ गर्छु। व्हाइट प्रिन्सेसहरू भयो। अनि यो रिङ अफ फायर भेरिगेटेड हो, तर यसमा भेरिगेसन कम्ती छ। यसको पनि टप कटिङ गर्ने बेला भएको छ। यो व्हाइट प्रिन्सेसको मदरहरू चाहिँ यिनीहरू मैले लिएर आएको नर्सरीबाट यसरी कट गरेर मैले फङ्गिसाइड गरेर लगाइदिएको छु। यसको 4वटा मदर मैले लिएर आएको थिएँ। यो 4वटाबाट चाहिँ एउटाबाट डबल आएर चाहिँ मैले 5वटा कटिङ गरेर लगाएको छु। यो सिङ्गोनियम एल्बो, यसबाट पनि मैले धेरैवटा 3-4वटा काटिसकेको छु। यहाँको मैले तयारी हुँदैछ। स्नेक प्लान्टहरू छ। यो हुक्करी दुईवटा मैले लिएर आएको थिएँ, एन्थोरियम हुक्करी, र सानो सानो एकदमै सानो लिएर आएको, अहिले यतिको साइजमा आएको छ। यहाँ पनि छ एलोकेसिया बम्बिनो, यतातिर छ सिङ्गोनियम एल्बो। स्नेक प्लान्ट्सको भेराइटीहरू छ मसँग, मैले धेरै कलेक्ट गरिरहेको छु। र यो चाहिँ गोल्डन फ्लेम थियो, तर यसको चाहिँ हेर्नु यो पत्ता काटिएको थियो, मैले यसलाई लगाएको थिएँ। र स्नेक प्लान्ट चाहिँ जहिले पनि यस्तै हुन्छ, हामीले भेरिगेटेडलाई चाहिँ पत्ताबाट ग्रो गऱ्यो भने चाहिँ यसरी यसको भेरिगेसन हराउँछ अनि एकदम नर्मलमा आउँछ। र पत्ताबाट भेरिगेसन यदि भेरिगेटेडलाई हामीले प्रोपागेसन गर्नु पऱ्यो भने चाहिँ पत्ताबाट चाहिँ नगर्दा पनि हुन्छ, जहिले पनि उसको ओरिजिनलिटी हराएर आउँछ, यस्तो आउँछ। र हामीले उसको राइजमबाट नै डिभिजन मेथडबाटै गऱ्यो भने मात्रै त्यही आउँछ, त्यही भेरिगेसन आउँछ। र यो नयाँ भेराइटी मैले कालिम्पोङबाट लिएर आएको थिएँ र एउटा चाहिँ मैले सेल गरिदिएँ, दुईवटा थियो, एउटा सेल गरिदिएँ, यसलाई चाहिँ मैले मदर राखेको छु। र यता पनि यो गोल्डन फ्लेम भयो स्नेक प्लान्टको। अनि यो भयो सिङ्गोनियम पिङ्क स्प्ल्यास होला समथिङ, यसको नाम के त्यस्तै छ। र साइडमा यो मेरो स्नेक प्लान्टकै भेराइटी कपरटोन, यो कालिम्पोङबाटै लिएर आएको छु। अनि यो हामालो मिना के के भन्ने फेलोडेन्ड्रोनको यहाँ आउँदैछ, यो यसको नयाँ नयाँ उयोहरू आउँदैछ। मैले यसको टप चाहिँ मैले काटिदिएको थिएँ, अन्त अहिले चाहिँ नयाँ नयाँहरू आउनु थालेको छ तलबाट। र एकदम लामो हुने रहेछ भिडियो, सबै देखायो भने त। यहाँनिर यो मोन्स्टेरा दुबिया एकदमै लामो, यसरी यहाँबाट गएर यसको स्टिक सकेर पनि आएर घुमेर आएर चाहिँ यहाँनिर मैले माटोमा हालिदिएको छु यसको जरालाई, अझै यहाँ आएको छ। र यो मोन्स्टेरा एडन्सोनी यो मैले 5वटा लिएर आएको छु। यसलाई पनि अब मैले सबै घरमै राम्रो मलमा लगाएको छु। अब यसको टप कटिङहरूबाट यसको पनि म प्रोपागेसन गर्नेछु। र यो अर्को स्नेक प्लान्ट सेन्सेभेरियाको अर्को एकदमै सुन्दर भेराइटी, यो पनि कालिम्पोङैबाट हो। अनि हेर्नुहोस् यसको पनि धेरैवटा बेबी प्लान्टहरू आइरहेको छ।
र यो मेरो मोन्स्टेरा दुबिया यहाँ अर्को छ मसँग। यसलाई पनि मैले यहाँनिर पटमा यो पटिङ मिक्स लगाएर चाहिँ यसको जरा यहाँ जाओस् भनेर छोडिदिएको छु। यो फिलोडेन्ड्रोन मायोई। अनि यो भयो रिङ अफ फायर, एकदमै चाहिँ ठुलो छ। यो मेरो पिङ्क प्रिन्सेस। अनि यहाँनिर छ, यसको चाहिँ मलाई एकदम थाहा भएन नाम यसको, यो रेपिडोफ्लोरा हो कि के हो, यो चाहिँ कटिङ हो, यसको मदर चाहिँ अर्कै छ। यो टप कटिङ, यो टुप्पीबाट मैले धेरैवटा कटिङ गर्दामा यो सबैभन्दा टिपको चाहिँ मैले कोकोपिटमा लगाएर स्टिकमा बाँधेको छु। अनि यो मेरो व्हाइट प्रिन्सेसको मदर हो, सबैभन्दा पहिलाको। एकदमै सानो मैले किनेको थिएँ यसलाई, मैले यो सिलगढीकै गोर्खे बजारमा एकदम सानो थियो, एकदम सानो। अहिले कति महिना बादमा यसले राम्रो पत्ता दिन थाल्यो, यसको पत्ताको सेपहरू पनि राम्रो आउनु थालेको छ। अहिले यो पानी परिरहेको छ, त्यही कारणले गर्दा मैले केही क्षणको निम्ति यिनीहरू सबैलाई पानीमा निकाल्दै भित्र लाउँदैछु, यसको पत्ताहरू क्लिन होस् भनेर। र साइडमा पनि छ मेरो एकदमै धेरै छ। यो तपाईँले हेर्न सक्नुहुन्छ, सिल्भर सेटिनको मैले यहाँ कटिङहरू बोतलमा लगाएको छु, जराहरू आइरहेको छ एकदम। योपट्टिबाट हेर्नुहोस् तपाईँले, जराहरू ग्रो भइरहेको छ। सिल्भर सेटिन पोथोस दुईटामा। यो मेरो मोन्स्टेराको पहिलाचोटिको कटिङ, टप कटिङहरू मैले डाइरेक्ट यसमा यिनीहरूलाई लगाइदिएको थिएँ। पर्लाइट, कोकोपिट र पत्ताको मल मिलाएर मैले लगाएको थिएँ। र यिनीहरू सेट भइसक्यो, तर यिनीहरूको अब नयाँ लिप्स आउनु बाँकी छ। यहाँ नयाँ पत्ताहरू यो पनि आउनु आँटेको छ। यो भयो यहाँनिर यो पोथोस। अनि योसँग एलोकेसिया अमाजोनिका पनि छ मसँग। यो लास्ट इयरको मेरोहरू हो, ठुलो मैले पटमा लगाएको छु। अब यसपल्टबाट चाहिँ म यहाँबाट सेपरेट गर्नेछु। यसको चाहिँ यो मदर प्लान्टको रूपमा मैले यिनीहरू सबैलाई राखेको छु। लास्ट इयर मैले एउटै पिस मात्रै बेचेँ र अरू चाहिँ मैले सबै यहाँनिर राखेको छु। यो फिलोडेन्ड्रोनको के हो, कुन चाहिँ भेराइटी हो मलाई नाम भएन फिलोडेन्ड्रोन। मैले हिजो मात्रै लिएर आएर यसलाई चाहिँ एकदमै बुसी थियो, कटिङ पनि गरिदिइहालेँ। र यसको कतिवटा आज शीतल दिन भएको छ, अनि हिजो नै मैले कटिङ गरेर यसलाई आज लगाइसकेँ, यिनीहरूलाई पनि पटमा लगाइसकेको छु। यो अर्को मोन्स्टेरा भयो, टप कटिङ। मेरो दुईवटा कटिङ गरेकोमा यो दुईवटा टप कटिङहरू यहाँनिर सरिसकेको छ। यसरी एकदम राम्रो भेरिएसन छ यो। यो भयो कोप्रा फर्न, यो भयो स्ट्रबेरी आइस रहेछ। यो मैले स्ट्रबेरी सेक जस्तो मैले यसको लगाएको थिएँ, तर यसको चाहिँ यो सिङ्गोनियमको स्ट्रबेरी आइस रहेछ, हिजो लिएर आएको मैले। अनि यो छ ऱ्यापिडोफ्लोरा मेरो, यो चाहिँ मैले रुमभित्र राखेको थिएँ, त्यहाँनिर रुमबाट मैले अहिले बाहिर लिएर आएको छु। यो मेरो छोराले यसलाई एकदमै ड्यामेज गरिदिएको थियो यसको पत्ताहरू, अनि मैले यसलाई पनि नर्सरीमै लिएर अहिले राखेको छु। एकदम राम्रो छ। यसको म मदर बनाउने छु र यसको जब जब माथि टपहरू आएपछि म कटिङ गर्दै यसलाई पनि ग्रो गर्नेछु। यसको एरियल एउटा रुट आइरहेको छ र मसँग अझै पनि धेरै छ। यो बगानबेलीको पनि छ, बगानबेलीहरूको कटिङहरू पनि यहीँ छ। अनि यो तिलान्डासिया कि के भन्ने, यो मैले कालिम्पोङबाट लिएर आएको थिएँ फुलसँग, अहिले फुल छैन। यिनीहरू पनि यहीँ छ। मैले मेरो नर्सरीलाई राम्रोसँग एरेन्ज गर्नु पाएको छुइनँ। यो अमाजोनिका भयो, क्यालेथियाहरू भयो, अनि स्नेक प्लान्टको भेराइटीहरू यो साइडतिर पनि छ। अनि यो भयो चाहिँ मेरो सिल्भर सेट, मैले यहाँबाट कटिङ गरेर बोतलमा मैले त्यो राखेको छु, यहाँको हो। अनि अर्को चाहिँ मैले कटिङ गरेको छुइनँ, मैले दुईवटा लिएर आएको। अर्को चाहिँ मैले यसरी ग्रो हुनु दिएको छ, एकदम लामो तल जमिनसम्म आएको छ। यो भयो। र कतिवटा चाहिँ मेरो यो कटिङहरू चाहिँ मैले मुनि यसरी टेबलको मुनितिर राखेको छु। यो मैले हिजो लिएर आएको सिङ्गोनियम डकफिट। अनि कतिवटा यहाँभित्र छ। मेरो यो बेडको मुनितिर चाहिँ मैले कटिङहरू गरेको चाहिँ मैले योतिर राखेको छु अहिले। यहाँ डाइरेक्ट घामले नभेटोस् भनेर। आज त पानी पर्दैछ, घाम भेट्यो भने यहाँनिर एकदमै धेरै घामले एकदमै डराउँछ, त्यही कारणले गर्दा मैले यिनीहरूलाई बेड मुनि राखेको छु। र आज चाहिँ एकदम शीतल दिन छ पानी परेकोले गर्दा। यो साइडतिर पनि छ, यो एन्थेरियमहरू छ। यहाँ मेरो बर्नीम्याक्सको यहाँनिर कटिङहरू छ, यो फ्लोराहरू। अनि यो यहाँनिर चाहिँ अहिले धेरै पानी आएर यहाँनिर अलिक कस्तो सिकसिक लाग्दो बनाएको छ। र यहाँनिर चाहिँ म यहाँ शीतलमा बसेर काम गर्छु। अहिले कतिवटा मेरो योहरू पनि मैले काम गरिरहेको छु। यो स्नेक प्लान्टहरूमा मैले कटिङहरू सेपरेट गरेर यसरी मैले यहाँनिर काम गरिरहेको छु। र यो काम गर्दै गरेको चाहिँ म तपाईँहरूसँग भिडियो पनि सेयर गरौँ भनेर मैले भिडियो गरेको। यसको मात्र यहाँबाट मैले कटिङ गरेर यसको फङ्गिसाइड लगाएर छोडिदिएको छु। यसले टाइम पाएपछि यसलाई लाउँदा भइहाल्छ। र एउटा अलरेडी मैले यहाँनिर लगाइसकेको छु। र यो नयाँ नयाँ भेराइटीको स्नेक प्लान्टहरू पनि यहाँनिर तयार हुँदैछ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ मेरो एलोकेसियाहरू छ, यो कोफ्रिया, यो सिल्भर क्रोकोडाइल स्केल कि के भन्छ योनिर, ड्रागन स्केल, अनि यो भयो भेलभेट। एलोकेसियाहरूमा पनि यहाँनिर छ, यो एन्थोरियमहरू छ, अनि यो बर्किन भयो, यो फिलोडेन्ड्रोन मायो, अनि यहाँनिर पहिला कट गरेको मेरो मोन्स्टेराको लिफ सिङ्गल नटहरू पनि यहाँनिर छ, सिङ्गल नटहरू पनि यहाँनिर छ। र यसरी आज चाहिँ यो पानी परेको कारणले गर्दा म आज दोकान नगई, नानीको पनि छुट्टी, स्कुल छुट्टी, अनि त्यही कारणले गर्दा मैले आज यहाँनिर काम गरिरहेको छु। र यसरी मैले कतिवटा प्लान्टहरूलाई चाहिँ यसको लिभ्सहरूमा पत्ताहरू सफा होस् भनेर यसरी बाहिर बाहिर लिएर निकालेको छु। अनि यिनीहरू भिजेपछि चाहिँ मजाले पत्ताहरू क्लिन भइसकेपछि चाहिँ भित्र फेरि मैले यिनीहरूलाई राख्दैछु। मैले पालैसँग यिनीहरूलाई बाहिर निकाल्दैछु। यिनीहरूको पत्ता सफा भयो भने चाहिँ यिनीहरूको प्रोसेस फोटोसिन्थेसिस पनि राम्रो हुन्छ यिनीहरूको। त्यही कारणले गर्दा मैले यो पत्तामा यसरी पानीमा लिएको छु। कतिवटालाई चाहिँ मैले यसरी सफा भइसकेकोलाई भित्र पनि लगाइसकेको छु। मेरो सबैतिर नै अहिले छ यसरी छरपष्टै छ। मैले राम्रोसँग यिनीहरूलाई एरेन्ज गर्नु सकेको छुइनँ र आज चाहिँ म फेरि पानीमा निकाल्दै यिनीहरूको पत्ताहरू क्लिन गर्दै भित्र लगाउँदैछु। र अघि तपाईँलाई देखाएको कटिङ चाहिँ यहाँनिर मैले सारिसकेको छु। यो कतिवटा कटिङहरू आइसकेको छ। र यस एरियामा मैले अघि यो मेरो फिलोडेन्ड्रोन आटापा पेयन्से कि के भन्ने यो है, राम्रोसँग प्रोनाउन्सिएसन गर्न पनि अप्ठ्यारो हुन्छ। यो मैले लिएर आएको एउटै हो मेरो सिङ्गल। यो पनि मैले बाहिर निकालेर चाहिँ भित्र अहिले ल्याइसकेको छु। यहाँनिर मेरो बगानबेलीको कटिङहरू, कटिङ अनि मैले जमिनमा राखेको थिएँ। यो एकदम अहिले पानी बेसी भएकोले गर्दा यसको जरा कुहिन्छ भनेर मैले अहिले माथि बेडमा उठाएको छु यिनीहरूलाई पनि। र अघि तपाईँलाई देखाएको यो मलाई यसको एक्ज्याक्टली थाहा भएन, यो ऱ्यापिडो फ्लोरा हो कि मोन्स्टेरा हो कि केमा आउँछ। हेर्नुहोस्, यो हाफ मुनमा छ अनि यसको खालको कटाइ छ। यसको मैले कटिङ्सहरू अघि तपाईँलाई देखाएको अगाडि। र यो चाहिँ मदर प्लान्ट हो। मैले यहाँदेखि चाहिँ यो स्टिकसम्म मात्रै राखेर त्यहाँदेखि टिप चाहिँ मैले काटिदिएको। र सबै राम्रोसँगले ग्रोथ हुँदैछ, 4-5वटा कटिङहरू। यसको मेन स्टेम चाहिँ यहाँनिर थियो, यो मैले कटिङ गरिदिएको। र यो पनि मैले कालिम्पोङबाटै लिएर आएको थिएँ। अनि यो फ्लोरिडा घोस्ट, यो पनि अब यस्तरी सबै लामो लामो हुँदैछ। यिनीहरूलाई चाहिँ म यो टपबाट कटिङ गर्दै यिनीहरूलाई चाहिँ प्रोपागेसन गरेर यसलाई म साइड ब्रान्चेसहरूको लागि यसलाई उयो गर्नु पऱ्यो। अनि यो साइडतिर पनि छ मेरो, यताउति छ यो जेटहरू छ, यो के भयो एग्लोनिमाहरू, यो मिक्स भेराइटी छ, यता मिक्स फुलहरू छ, यहाँ एन्थोरियम पनि छ। र हर प्रकारको यो एलोकेसियाहरू भयो, सरी यो क्यालेथियाहरू, सिङ्गोनियमहरू, यहाँ स्नेक प्लान्टको भेराइटीहरू यसरी छ। अनि तपाईँलाई यहाँ चाहिँ मेरो यो बगानबेलीको कटिङहरू चाहिँ यहाँ छ अहिले, जसलाई चाहिँ मैले अहिले म सारेकै छुइनँ, सानो टाइमै पाएको छुइनँ। यसरी कहिले त यहीँ फुल्न पनि थाल्यो। यो एसबिसी सायद फर्मोसा हो, यो फर्मोसा एसबिसी होइन, यो फर्मोसा हो। यहाँ एउटा फुलेको छ, यो के भने मसुरी, पिङ्क मसुरी हो। अनि यहाँनिर पनि फुलेको छ, यो थाई डिलाइट जस्तो देखिँदैछ कि कुन चाहिँ हो, यहाँनिर पनि फुलेको रहेछ। यसरी कटिङमै यिनीहरू पनि फुल्न थाल्यो। एउटा सुन्दर जिरेनियम पनि छ यहाँनिर। र मेरो नर्सरीमा चाहिँ एउटा प्रब्लम चाहिँ के आयो भने यहाँनिर यसपालि भनेको यसरी फर्स्ट पानीमा नै यो एकदमै राम्रोसँग भएन, यो पानी एकदमै बेसी यहाँनिर अडिएर यसरी झुलिएको छ। मैले यसलाई अघि बिहान एकदमै धेरै थियो, मैले यसलाई कति फ्याँक्ने कोसिस गरेर पनि भारी भएर सकिनँ। अन्त मैले यहाँ यो मैले एउटै मात्रै बनाइदिएको थिएँ, फेरि अर्को पनि आफै भएछ यो कुन चाहिँ। अनि पानी अघि चाहिँ एकदमै धेरै माथि माथि बाँससम्मै थियो, अहिले चाहिँ यो बिस्तारै जाँदैछ र अलिकति यसमा चाहिँ फेल भएछ यो नर्सरी बनाउनुमा। अनि यो साइडतिर पनि यसरी भित्रभित्र साह्रो झुलिएको छ र अब पानी रहेपछि अलिकति सक्दो चाहिँ यसलाई फिक्स गर्ने कोसिस म गर्नेछु। र यो फिलोडेन्ड्रोन ब्राजिल पनि छ, मसँग ब्राजिल। र यसरी मेरोमा कलेक्सनहरू भइरहेको छ। यो रोजो कोङ्गो फिलोडेन्ड्रोन त्यो छ। यो यसरी मेरोमा एकदमै धेरै प्लान्टहरू कलेक्सन चलिरहेको छ र यो चाहिँ अब चाँडै नै मार्केटमा अनि मेरो सपतिर अनि यहीँबाट पनि म सेल गर्नु स्टार्ट गर्नेछु। र तपाईँ इन्डोर प्लान्ट्सको कलेक्सनमा हुनुहुन्छ भने तपाईँहरू केही महिनाको बादमा यहाँनिर सबै यो धेरै प्रकारको प्लान्टहरू एभाइलेबल हुनेछ। अनि फ्लावरिङ प्लान्टको तपाईँ कलेक्सनमा हुनुहुन्छ भने चाहिँ मसँग बगानबेलीको 100 प्लसवटा भेराइटी मसँग छ। र यस्तै इन्ट्रेस्टिङ भिडियोहरू तपाईँहरूसँग फेरि पनि म सेयर गरिरहनेछु। र आजको यो भिडियो एकदमै लामो भयो, तपाईँले अन्तसम्म हेरिदिनु भएको निम्ति सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। र फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूसँग फेरि भेट गर्नेछु। र यस भिडियोबाट चाहिँ म बिदा लिन्छु। Bye bye and happy gardening.